सम्माननीय सभामुखज्यू, माननीय अर्थमन्त्रीज्यूले विश्वव्यापी कोरोना महामारीको समयमा पनि मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउने उच्च मनोबल सहित प्रस्तुत गर्नुभएको बजेटको सिद्धान्त र प्राथमिकता स्वागतयोग्य छ। यति बेला हाम्रो बजेटको पहिलो प्राथमिकता कोरोना भाइरसबाट नागरिकलाई जोगाउने हुनुपर्छ। यो भाइरसको प्रभाव कहिलेसम्म रहन्छ भन्ने हामी कसैलाई थाहा छैन। 1918मा आएको स्पेनिस फ्लू 3 वर्षसम्म रहेको इतिहास सम्झँदा हामीले पनि यस्ता प्रकारका रोगहरूबाट नागरिकलाई जोगाउने दीर्घकालीन योजना ल्याउनै पर्दछ। आजको मितिमा हामीसँग देशमा 1200 आइसियु शैय्या छन्, त्यसमा आधी पनि भेन्टिलेटर छैन। सरकारी चिकित्सक जम्मा 1400 छन्, 18,000 जति जम्मा चिकित्सक नेपालमा सेवा गर्छन्। उपरोक्त जनसङ्ख्यामध्ये 50-60 लाख हामीसँग अहिले जनसङ्ख्या चाहिँ विदेशमा बस्दछन्। एकातिर देशभित्र पनि कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। विदेशमा भएका बिरामी वा अन्य नेपाली नागरिक घर फर्कन इच्छुक छन् भने उनीहरूलाई जे जस्तो अवस्थामा भए पनि घर फर्काउनु पर्ने दायित्वबाट राज्यले डिनाइ गर्न मिल्दैन। देश फर्कन चाहने नागरिकलाई देश फर्काउने तत्काल नसके पनि दीर्घकालीन योजना बनाएर हामीले सुरुवात गर्नै पर्छ। 5,000 जति मात्रै कोरोना सङ्क्रमित बिरामी हामीसँग भए भने हामी के गरौँला? एक फेर निधार खुम्चाएर सोच्नै पर्ला। तसर्थ कम्तीमा 25,000 आइसियु र भेन्टिलेटर राख्न सक्ने अस्पतालहरू 77 जिल्लामा गरेर 25,000 राख्न सक्ने गरी अस्पतालहरू निर्माण गरौँ। 753वटै स्थानीय तहमा 25 बेडको अस्पताल, 20 बेडको आइसोलेसन सेन्टर र 100 जना रहन सक्ने पब्लिक क्वारेन्टाइन हामीले निर्माण गर्नै पर्दछ। 7वटै प्रदेशमा कम्तीमा टेकुमा जाँच हुन सक्ने सबै प्रकारको रोगको जाँच हुन सक्ने ल्याब निर्माण गरौँ र सञ्चालन गर्न बजेट छुट्याउँ। आरडिटीको सट्टा PCR विधिबाटै सबै नागरिकको स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था बनाऊँ। फ्रन्ट लाइनमा खट्नुहुने डाक्टर, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई थप प्रोत्साहनको हामी प्रबन्ध गरौँ। दोस्रो प्राथमिकता हुनुपर्ने जनताको जीविकोपार्जन हुने आधार कृषि नै हो। कृषिको उत्पादकत्व वृद्धिका लागि सिँचाइ, उन्नत बिउ बिजन, मल, आधुनिक कृषि यन्त्रको सुलभ प्रबन्ध गरौँ। बाँझो जग्गा अनिवार्य खेती गर्ने प्रबन्ध गरौँ। नदी उकासको जग्गा, वन बुट्यान क्षेत्र, साझेदारी वन जस्ता खाली सबै जग्गा जमिनलाई कृषि उत्पादनमा जोड्ने गरी हाम्रो बजेट ल्याउँ र प्रदेश स्थानीय तहलाई पनि आगामी वर्षको बजेट सोही अनुसार बनाउन उत्प्रेरणा गरौँ। कृषि विकास ब्याङ्क लगायत सरकारी ब्याङ्कहरूलाई 5 वर्षसम्म सामान्य प्रशासनिक खर्च चल्ने गरी मुनाफा नकमाउने गरी कृषकलाई र व्यवसायीलाई ऋण प्रवाह गर्ने नीति बनाऊ। यति अरब नाफा भयो भनेर कृषि विकास ब्याङ्कले, वाणिज्य ब्याङ्कले अहिले भन्न परेको छैन। त्यसै गरी निजी ब्याङ्कहरूलाई पनि वार्षिक अरबौँ नाफा होइन, 2-4% नाफा गर्ने गरी काम गर्ने वातावरण बनाउने नीति ल्याउँ। तरकारी, फलफुल, कुखुराको मासु, माछा, दुध देशकै उत्पादनबाट मात्र हामीले प्रयोग गरौँ, बाहिरबाट आयात नगरौँ। खाने अन्न पनि 2 वर्षभित्र देशभित्र पुग्ने गरी उत्पादन गर्ने सङ्कल्प गरौँ। नेपालमा कृषि क्रान्तिको माग गरेको छ, त्यसको अगुवाई अर्थमन्त्रीज्यू, यहाँ आफै पनि एउटा विद्वान हुनुहुन्छ, यहाँलाई यो मौका छ, यसको नेतृत्व गर्नुहोस्, हाम्रो समर्थन छ। त्यसैगरी सम्माननीय सभामुखज्यू, पर्यटन व्यवसाय लगायत सबै उद्योग व्यवसायीहरू ऋणको मारमा डुबेका छन्। कुखुरा व्यवसाय त पुरै नै धराशयी भएको छ, उठ्नै नसक्ने अवस्था बनेको छ। 5 वर्षसम्म सावा ब्याज दिन पाउने प्रबन्ध गरौँ, ब्याज 50% घटाउँ, निक्षेपमा पनि ब्याज घटाउँ, हाम्रो निक्षेप छ भने पनि निक्षेपमा पनि ब्याज घटाउँ। सम्माननीय सभामुखज्यू, भारतसँग खुल्ला सिमानाका कारणले सदा नयाँ नयाँ विवादहरू देखा परेका छन्। तसर्थ यस पटकबाट सीमामा काँडे तारहरू लगाउनका लागि बजेट छुट्याउने र त्यसका लागि गर्न सक्ने डिप्लोमेटिक प्रयासहरू पनि गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र यदि त्यस्तो कोष खडा हुने भयो भने एक वर्षको पारिश्रमिक मेरो तर्फबाट पनि म दिन तत्पर रहेको पनि म प्रतिबद्धता जनाउन चाहन्छु। सम्माननीय सभामुखज्यू, लकडाउन लम्बिँदै जाने हो भने हरेक रोजगारी नभएका नागरिकलाई प्रति व्यक्ति प्रतिदिन 200 रुपियाँ राहत स्वरूप दिनै पर्छ। 5 केजी चामल दिएर खान पुग्दैन, ज्वरो आउला बिरामी, औषधि गर्नु पर्ला, स्थानीय तहबाट काम दिन सके काम दिने, नभए खाना स्वास्थ्य उपचारको लागि उक्त राहत दिनै पर्दछ। यसपटक 50-100वटा बाटा कालोपत्रे नभएर कुनै पुल नबनेर केही फरक पर्दैन, तर एउटा नागरिक पनि भोकै मरेको हामीले सुन्न नपरोस् र उपचार गर्न नसकेर मरेको सुन्न नपरोस्, त्यो दिशातर्फ अर्थमन्त्रीजीले ध्यान दिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सभामुखज्यू, जनताको सर्वोच्च निकाय प्रतिनिधि सभाका सदस्यहरूलाई यो विपदको समयमा भए गरेका कामहरूको अनुगमन गर्ने संयन्त्र बनाई अनुगमन कार्यमा खटाउने योजना बजेटमा आओस् र जनप्रतिनिधि र जनताको बीचको सम्बन्धलाई कमजोर बनाएर होइन, जनताको अप्ठ्यारोमा फ्रन्ट लाइनमा रहेर जनप्रतिनिधिले काम गर्ने वातावरण यो बजेटले बनाओस्।
माध्यमिक तहसम्मको निशुल्क शिक्षा मौलिक हकको रूपमा हामीले राखिसकेका छौँ। त्यसैले हामीले पुरा गर्नै पर्छ। प्राविधिक शिक्षाका माध्यमबाट ज्ञान सिप सहित आय आर्जनमा जुट्न सक्ने नागरिक निर्माण गर्नका लागि प्राविधिक शिक्षाको लागि चाहिने रकम विनियोजन गरौँ र दक्ष जनशक्ति निर्माण गरौँ र समृद्धिको यात्रामा ती प्राविधिक युवाहरूलाई जुटाउँ। अन्त्यमा माननीय अर्थमन्त्रीज्यू, तपाईँको काँधमा यति बेला अवसरभन्दा पनि चुनौतीका पहाडहरू छन्। यसलाई हामीले जनता समक्ष गरेको प्रतिबद्धता र जनताले हामीलाई दिएको अभिमतको आधारमा समृद्ध नेपाल र सुखी नेपाली बनाउने सङ्कल्प पूरा गर्ने दिशामा आगामी बजेट कोसेढुङ्गा साबित हुनेछ र यो निर्माण गर्न यहाँलाई सफलता मिल्नेछ। शुभकामना दिन चाहन्छु। धन्यवाद।